नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। हामी दाबीका साथ अहिलेसम्मको संसदीय इतिहासको रेकर्डलाई हेरे हुन्छ। उहाँहरूलाई त्यो संसदीय व्यवस्थाको न अनुभव छ। उहाँहरू ठुला ठुला कुरा गर्नुहुन्छ, तर चाहिँ उहाँहरूलाई कुनै त्यो मर्यादाको बारेमा थाहा छैन। हामीले कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको इतिहास संसदमा होइन। अहिले स्पष्ट रूपमा उहाँ त्यसमा संलग्न हुनुहुन्थ्यो। यो सहकारी प्रकरणमा स्पष्ट देखिएको छ। भन्दाखेरि अहिले त हामीले राजीनामा पनि भनिराखेका छैनौँ।
छानबिन समिति उठाउने।
छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष निस्किन्छ उहाँ दोषी देखिनुभयो भने त्यस बेला राजीनामा। त्यसकारण अहिले छानबिन समिति बनाउनलाई उहाँलाई किन आपत्ति? उहाँ दोषी हुनुहुन्न, संलग्नता छैन भने त उहाँले त स्वागत गरिहाल्नु भयो, छिटो बनाइदेऊ, मैले केही गरेको छैन, कहाँबाट के देखाउँछ त्यो समितिले भन्नुपर्ने ठाउँ यो चाहिँ नगर्नुको कारणबाट के स्पष्ट छ भने उहाँको संलग्नता छ।
मैले तर स्पष्टीकरणको मौका दिइराख्नु भएको छ नि।
होइन भनेदेखि अप्ठ्यारो मान्नुपर्ने कारण किन?
उहाँले।
हामीले त संसदीय समितिको माग न गरे हो। स्पष्टीकरण दिन त उहाँलाई बोल्न कसले रोकेको छ? बोल्या बोले हुनुहुन्छ त। भनेपछि त्यहाँ कसैले चाहिँ छोप्ने, कसैले चाहिँ प्रायोजित रूपमा चाहिँ दोषी ठहर गर्ने या चाहिँ छुटाउने भन्ने त कुरा आउँदैन नि। त्यो त दुधको दुध पानीको पानी हुन्छ। भनेपछि त यसलाई त उहाँ चाहिँ यदि उहाँले केही पनि गर्नुभएको छैन, संलग्नता केही छैन भने त उहाँले खुसीको साथ यसलाई स्वीकार गर्नुपर्ने हो। किन गरिरहनु भएको छैन? त्यो रासोपा चाहँदैन, खास गरी रविजी चाहनुहुन्न। त्यस कारण चाहिँ उहाँ चाहनु भएन भनेदेखि सरकार नै अप्ठ्यारो पर्न सक्छ भन्ने उहाँहरूलाई सायद लाग्यो होला। त्यस कारण सरकारमा बसेका प्रधानमन्त्री लगायतले चाहनुहुन्न। उहाँ स्वयं उहाँलाई लागिरहेछ मेरो संलग्नता छ, अब समितिले चाहिँ दोषी देखाउन सक्छ, त्यस कारण उहाँ चाहनुहुन्न।
मान्छे।
9 मिनटमा सबै म चाहिँ गर्छु भने मान्छेले दोषी छैन भन्ने नै उहाँले चाहिँ प्रस्तुत गर्न खोजे होला नि। भनेपछि त समितिले उहाँलाई चाहिँ दोषी हुनुहुन्न भनेदेखि दोषी हुनुहुन्न भनेर निष्कर्ष निकालिहाल्नुहुन्छ। यही संसदका मान्छेहरू चाहिँ बसेर बनियो।